केमिकलले त एकछिन हामीलाई अब फतरक फतरक दुख्यो नि, दुख्यो, अब सर्ट खायो डाक्टर त एकछिन पो निको हुन्छ त, उसले त अर्कै रोग निम्ताइरहेको हुन्छ। जडीबुटीले भनेको अलि बिस्तारै लाग्छ, जरैदेखि जान्छ।
मेरो बुढो चाहिँ प्यारालाइसिस भएको थियो।
के गरी प्यारालाइसिस भएको?
अचानक गाडी चलाउने मान्छे अचानक उता घरमा गएर आएर अचानक त्यस्तो हुनुभयो। हस्पिटलको औषधि खानुभएको थियो, औषधिले छुएन। अब बुढो काम गर्न सक्दैन नि त, अनि म यताउता गरेर काम गर्नुपर्छ। मलाई रुन मन लाग्छ कि धेरै दुःख भएको छ मैले अहिले।
कति वर्ष हुनुभयो तपाईँ?
मैले 23 वर्ष लाग्यो।
बच्चा बच्ची नि छ तपाईँको?
मेरो सानो नानी छ। युट्युबतिर खोजेर कहाँ रहेछ भनेर यसो अनि यहाँसम्म आएर 10 प्याकेट लगेर त्यो औषधि खाएर 2 दिनपछि त हात हाम्रो जस्तै यसरी फुक्यो कि नि त मेरो बुढाको। अनि नत्र भने मान्छे त अब हिँड्नै नसक्ने, टोइलेटसम्म नि, टोइलेट पनि भित्रै गर्ने कि। अहिले चाहिँ त्यो औषधि खाएर धेरै राम्रो भएको छ मेरो बुढालाई। अलि लाठी टेकेर टोइलेटसम्म हिँड्न सक्नुहुन्छ, कौसीसम्म हिँड्न सक्नुहुन्छ, बाहिरतिर यस्तो करो करो हिँड्न सक्नुहुन्छ।
साँच्चै भन्नुभयो नि तपाईँले?
अँ साँच्चै। नपताए तपाईँहरू हेर्न मसँग जान सक्नुहुन्छ।
नालन्दामा एउटा गुरु रिम्पोछे हुनुहुन्थ्यो, उहाँको सुगर प्रेसरले बित्न लाउनु भइसकेको थियो, सबै प्यारले जस्तो भएको। अनि उहाँले चाहिँ यही जडीबुटीले निकाउनु भयो, ठुलो रिम्पोछे चाहिँ उहाँ चाहिँ।
ए
मेरो दाइलाई पनि ग्यास्ट्रिक अल्सर भएर क्रिस हस्पिटलमा लिएर आएर कति अपरेसनै गर्ने भनेर 4 ठाउँमा घाउ थियो आन्द्रामा। यो औषधि लगेर खाएर हेर्नु दाइ, अनि अपरेसन गर्न आउनु एकचोटि चेक गर्न भनेर दाइलाई बोलाउँदाखेरि महिना दिनमा डक्टरले बोलाउँदाखेरि त घाउै रहन्छ, तिनटै घाउ रहेन दाइको। यो औषधिले अनि सुकाएछ घाउ, अनि अपरेसन गर्नु परेन दाइको।
ए घाउ पनि सुकायो?
घाउ पनि 3टा 4वटा घाउ थियो दाइको पेटमा आन्द्रामा।
जन्डिस चाहिँ ग्यारेन्टी नै एकदमै, हजुर ग्यारेन्टी साथै गरिरहेको छु।
जन्डिस चाहिँ ग्यारेन्टी नै।
अब मलाई धेरै ग्यास्ट्रिक भयो, मैले हस्पिटलको दबाईहरू खाएँ, तर त्यो दबाई खाँदाखेरि चाहिँ के हुन्छ, छिनभरमा निको हुने, त्यसपछि फेरि त्यस्तै बल्झिने भयो कि। तिनचोटिसम्म मेरो यो शरीर नै पुरै सुन्नियो कि गाह्रो, हजुर ग्यास्ट्रिकको कारणले गर्दा।
ग्यास्ट्रिकले
मलाई हस्पिटलको दबाईले छोइरहेको थिएन नि त, यो पनि ट्राई गरौँ भनेर चाहिँ दबाई ट्राई गरेको।
कम भयो अहिले?
अहिले त सर्लक्कै छैन, आनन्द छ मलाई।
नेचुरल जडीबुटी कुनै साइड इफेक्ट गर्दैन यसले चाहिँ। अब मेरो जुन ठाउँमा लगेर जजाउनुहोस् केही निस्किँदैन।
साइड इफेक्ट गर्दैन।
अहिलेसम्म यो सुगर, प्रेसर, पाइल्स, किडनीको पत्थरी जाने, अनि यो अब हजुर किडनीको पत्थरी जाने, थाइरोइडको मोटोपन घट्ने, अब यो कोलेस्ट्रोलको हो, सबै यो चाहिँ अब हामी अलस्य जिउ भएको पनि फ्रेस हुन्छ।
किडनीको पत्थरी पनि जान्छ?
यो चाहिँ पिइदिनु पर्यो, तर यो पानीमा पिउने, पानी चाहिँ पिउन सक्नु पर्यो उहाँहरूले चाहिँ।
मेरो चाहिँ बुवा बिरामी हुनुहुन्थ्यो होइन, सुगर प्रेसर अनि एकदम हड्डीहरू दुख्ने है, ज्यानहरू दुख्ने। दबाई चाहिँ एकदम राम्रो रहेछ। एकजनालाई भनेर लगेको दबाई चाहिँ उहाँहरूले परिवारले नै युज गरेर खानुहुँदो रहेछ होइन। सबैले चाहिँ ठिक्क भएको छ, राम्रो भएको छ भन्नुभएको थियो।
नराम्रो त अहिलेसम्म यो माया मोक्तानलाई चाहिँ आएको छैन। बरु राम्रो छ बहिनी, यति राम्रो छ कि तपाईँले जडीबुटी कहाँबाट बढाउनुहुन्छ, तपाईँलाई दुःख छैन, कसरी चाहिँ जम्मा पार्नुहुन्छ, त्यो चाहिँ भर्न आउनुहुन्छ।
मेडिसिनै खाइरहेको थियो यो सुगर र प्रेसरको। अहिले चाहिँ यो औषधि खाएकोदेखि मैले मेडिसिनलाई चाहिँ पछाडि राखेको छु। अहिले यही औषधि खाइरहेको छु, मलाई चाहिँ राम्रो भइरहेछ। प्रेसरलाई चाहिँ एकदमै अहिले हुइँ हुइँ भएर बस्यो भने 2 गिलास स्वाट्ट खाइदिएपछि मान्छे फ्रेस। यो चाहिँ एकदमै खाएर हेर्नु, यो चाहिँ एकदमै ग्यारेन्टी ठोकेर भन्न सक्छु। डेङ्गुले चाहिँ मान्छे उठ्नु नसकेर खाना नरुचेर बसिरहेको, मेरो पालो एक जम्बु पकाएर लगेर दियो, त्यसलाई दिएको लु खाइहाल त भनेर मेरै अगाडि राखेर मैले 2 गिलास खाना लगायो। अनि फेरि बेलुका पनि सुत्ने बेलामा खानै भनेको हस् रे खाएको मान्छे रातो पिरो भएर हँ हँ गरेर बसिरहेको मान्छे। पर्सिपल्ट मैले फोन गर्यो, उहाँले पनि अनुभव गर्नुभयो, दिदी यस्तो राम्रो रहेछ कि मलाई त यो त मलाई त एकदमै बल जोस जाँगर पो दियो त भनेर भन्यो। हिजो अस्ति अर्को दुईजनालाई पनि डेङ्गुले एकदम उठ्नु नसकेर बसेको मान्छेहरूलाई उसले लगेर खुवाएछ, राम्रो भयो, हामीलाई यो औषधि चाहियो भनेर।
त्यो त।
भइसक्यो, 30 वर्ष हुन लागिसक्यो। अब मेरो त यो मैले खोलेको त त्यति भनौँ न, बच्चादेखि नै मैले 13 वर्षको उमेरदेखि नै मेरो बुवाको पछि लागेर चाहिँ यो जडीबुटी मैले कलेक्सन सबै सिकेँ, हरेक गर्यो। मेरो गाउँ गाउँको बुढा आमा बुवाहरूलाई उपचार गर्यो, बच्चा बच्चीले उपचार गर्दा गर्दा म यसबाट यहाँसम्म आइपुगेँ।
दर्शकवृन्द नमस्कार। PNP खबर .com यो विशेष नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला हामी मञ्जुश्री जडीबुटी सेवा केन्द्र ग्वार्खो ललितपुरमा आइपुगेका छौँ र यहाँ चाहिँ sugar, pressure, jaundice, gastric ulcer, अनिन्द्रा, पाइल्स, कब्जियत, किडनीको खराबी, बाथ, यौन दुर्बलता जस्ता विभिन्न रोगहरूको चाहिँ हिमाली दुर्लभ जडीबुटीहरूबाट ग्यारेन्टीका साथ उपचार गरिने यस मञ्जुश्री जडीबुटी केन्द्रको बारेमा चाहिँ केही जानकारी प्राप्त गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। औषधिको बारेमा हामीले योभन्दा पहिला पनि 3-4वटा भिडियोहरू बनाइसकेका छौँ। यो औषधिका फाइदा बेफाइदाहरूबारे पनि हामीले यहाँहरूलाई धेरैवटा भिडियोहरूमा अपडेट गराइसकेका छौँ र यहाँको सञ्चालिका मायादेवी मोक्तानजीसँग पनि हामी केही कुराकानी गर्दछौँ। दिदी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार मिडियालाई।
आराम हुनुहुन्छ?
आरामै छु अहिलेसम्म त भाइ।
अनि कस्तो भइरहेछ तपाईँको यो जडीबुटी?
जडीबुटी अब आज चाहिँ 2-3 दिन भयो, अब सिजन चल्यो नि, अब यो गाउँ गाउँमा बटुल्दैछु। अहिलेसम्म कलेक्सन गर्न गइरहेको थिएँ। आज चाहिँ अब अलिकति यो सुकाउने ठाउँ छैन, अनि गाउँबाट चाहिँ आउँदैछ। अब दिदीबहिनीहरूलाई पनि अहिले अब गाउँतिर ल है भनेर चाहिँ यसो भनेर अराइ पुराइ गरेर आएको छु। अलिकति फुर्सद निकालेर चाहिँ म आज यसो औषधि चाहिँ सुकाउन थालेको छु।
गाउँ भन्नाले कुन कुन जिल्लाबाट लिएर आउनुहुन्छ यो जडीबुटीहरू चाहिँ?
मैले चाहिँ यो खास चाहिँ धेरै जसो चाहिँ ललितपुरबाट चाहिँ यो अब आज चाहिँ ललितपुरमा गएको छु, 2-3 दिन भयो। अनि यो हेटौँडा पुग्छु, अनि त्यहाँपछि चाहिँ यो तराईतिर सबै ठाउँमा, सबै जिल्लामा, बाह्रबिसी, हेटौँडा, अनि त्यसपछि यता पोखरा साइडपट्टि यो नारायणघाटतिर होइन, अनि सबै तराईतिर यो जहाँ जहाँ पाउँछ नि हाम्रो 77 जिल्लामै जान्छु म त जडीबुटी।
हजुर। 70 आफै जानुहुन्छ?
हजुर, अब 84 जडीबुटी भन्छ सबैजना।
आफै जानुहुन्छ कि मगाउनुहुन्छ किनेर?
होइन, म आफै जाने। हजुर हजुर, किनभनेदेखि अब पुर्खालीको मेरो बुवा आमाले त अब बाजेहरूले सिकाइदिनु भएको हो।
आफै जानुहुन्छ?
यो त अब हाम्रो पहिला पहिला त डक्टर थिएन नि त। मेरो बाजे पहिला अब बनझाक्रीले लगेको थियो। बनझाक्रीले लँदाखेरि 9 वर्षको उमेरमा मेरो बाजेलाई बनझाक्री लगेको रहेछ। बनझाक्रीले चाहिँ उहाँलाई चाहिँ जडीबुटी सिकाएर पठाउनु भएछ।
ए।
त्यसपछि अनि बुवाले सिक्नुभयो। अनि त्यहाँपछि चाहिँ अब दाजुभाइ कसैले लिनु भएन, अनि अहिले चाहिँ मैले लिएको छु। यो चाहिँ एकदम नेचुरल जडीबुटी हो यो चाहिँ।
बुवाले चाहिँ तपाईँलाई के त्यो फर्मुलाहरू लेखेर दिनुभएको थियो कि उहाँले केही गर्दा गर्दै सिक्नु?
होइन, लेखेर दिनु भएन। उहाँको चाहिँ अब जता जतै लेकतिर जानुहुन्छ होइन, लेकतिर जानुहुँदाखेरि चाहिँ जडीबुटी अब अझ यसरी चाहिँ अब गर्नुपर्छ है। अब बुढापाको दिदीबहिनीहरूलाई, सानो सानो बच्चाहरूलाई, कसैलाई अब जुगा पर्ने, कसैलाई ज्वरो आउने निको हुन्छ नि।
जुगा पर्ने निको हुन्छ यसले? जुगा पर्ने पनि?
हजुर, अब छ जुगा पर्ने अर्कै छ।
ए।
अब यसलाई त्यसलाई चाहिँ अब उखालेर त्यो जरैसित उखाल्नुपर्छ। उखालेर चाहिँ त्यसलाई पखाल्ने, अनि त्यहाँपछि थिचेर झोल पिइदिने, पिइदियो भने त्यो बच्चाहरूको जुगाहरू सर्लक्कै झर्छ, त्यस्तोहरू हो।
ए, इन्ट्रेस्टिङ।
अनि त्यहाँपछि अब गाउँघरकोमा के पाइन्छ होइन, गाउँघरमा कस्तो कस्तो जडीबुटीहरू पाउँछ, त्यो जडीबुटीहरूले चाहिँ बच्चा बच्चीलाई अब ठुल्ठुलो त्यो बच्चाहरूलाई आमाहरूलाई खुवाउने। अब ज्वरो आउँदा पनि त्यही जडीबुटी थिचेर खुवाउनुहुन्थ्यो बुवाले, मलाई सिकाउनुहुन्थ्यो कि। अनि त्यसरी खुवाउने, केही पनि नमिसाउने, हाम्रो केही पनि हुँदैन, हाम्रो अब पछिसम्मलाई हुन्छ छोरी, पुर्खालीको हो यो भनेर सिकाउनुहुन्थ्यो। त्यही भएर बुवाको चाहिँ मैले यो कामहरू चाहिँ बुवाको निरन्तर दिइरहेको छु, बुवाको कामको चाहिँ मैले अब।
अब यो जडीबुटी ल्याउँदाखेरि नि अब अहिले त स्थानीय सरकारले पनि ट्याक्स लिन्छ क्यारे होइन ठाउँ ठाउँमा, अब के कति समस्या पर्छ?
हजुर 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 हो।
जस्तो सरकारले एक हिसाबले त अब यो एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा पनि ट्याक्सहरू उठाउँछ क्यारे, फेरि स्थानीय निकायले छुट्टै ट्याक्स उठाउँछ, कति समस्या छ?
अनि समस्या छ नि हजुरको त यो, किनभनेदेखि यो त हामीले अब यो दर्ता गरेको छ नि त, हाम्रो त यो पेपर देखाएपछि त रोकटोक छैन। अब कुनै ठाउँमा चाहिँ रोक्छ, तपाईँले के को लागि यो जडीबुटी भन्छन्। हेर्नुहोस्, उठाउन जाँदाखेरि चाहिँ किन उठाउने, किन यो खन्ने, किन जरो खन्दाखेरि चाहिँ अब हामीले बुढो बुढो भएको चाहिँ खन्छन्, अनि अब अलि सानो सानो चाहिँ रोप्दै जाने हो कि, रोप्दै जाँदै त्यसलाई बाली नासी गर्नु भएन।
ल, अब सुगर, प्रेसर, जन्डिस होइन, ग्यास्ट्रिक, अल्सर, अनिन्द्रा, पाइल्स, कब्जियत, किडनीको खराबी, बाथ, यौन दुर्बलता आदि सबैको लागि छुट्टा छुट्टै औषधि तपाईँले प्रड्युस गरिरहनु भएको छ नि त?
हजुर हजुर हजुर, छुट्टै छुट्टै छ। जन्डिसको लागि पनि छुट्टै छ, त्यो चाहिँ अब झोलवाला हुन्छ, अब त्यो के अरे जन्डिस चाहिँ ग्यारेन्टी नै एकदमै।
जन्डिस चाहिँ ग्यारेन्टी नै,
हजुर, ग्यारेन्टी साथै गरिरहेको छु।
जन्डिस चाहिँ त्यही त।
हजुर, अहिलेसम्म।
अब हामीले सुरुमा तपाईँको इन्टरभ्यू ल्याएको थियौँ, त्यस पछाडि पनि त्यो भिडियो निकै भाइरल भयो, त्यस पछाडि पनि फलोअपमा लगातार आइरहेका छौँ।
हजुर
अब फलोअपमा आउँदा पनि तपाईँको बिरामीहरू औषधि लिनको लागि यहाँ आउनुहुन्छ होइन, हामीले त्यो कुराहरू पनि देखिरहेका छौँ, धेरैजनाले किनेर लानु भएको छ।
हजुर हजुर हजुर।
तर राम्रो राम्रो मात्रै देखायो, नराम्रो चाहिँ केही कुरा पनि आएन भन्छन् होइन। अनि नराम्रो चाहिँ भएको छ कि छैन कसैलाई तपाईँको औषधिहरू खाएर?
अब अहिले हजुरलाई भन्दाखेरि चाहिँ अहिलेसम्म नराम्रो त अहिलेसम्म यो माया मोक्तानलाई चाहिँ आएको छैन। बरु राम्रो छ बहिनी, यति राम्रो छ कि तपाईँले जडीबुटी कहाँबाट बढाउनुहुन्छ, तपाईँलाई दुःख छैन, कसरी चाहिँ जम्मा पार्नुहुन्छ, त्यो चाहिँ भर्न आउनुहुन्छ म्यासेज चाहिँ। तर नटुटाउनुहोस् नि, फेरि हामीले पछि खान पाउँदैनन् फेरि। त्यसरी टुटाउनु भयो भने तपाईँप्रति त्यो बरु त्यहाँ त्यसमा चाहिँ बरु तपाईँ अलिकति नराम्रो होला, औषधि चाहिँ नटुटाउनु, त्यसमा चाहिँ म्यासेज आउँछ। हजुर
अब आयुर्वेद त हाम्रो होइन पुरानो टेक्निकै हो। अघि तपाईँले भन्नुभयो डक्टरहरू नहुँदाखेरि, एलोप्याथीको औषधि नहुँदाखेरि होइन हामीले उपचार गर्ने विधि नै सबै आयुर्वेद हाम्रो यही जडीबुटीबाटै हो।
हजुर हजुर हजुर
हात काट्दाखेरि त कालीमुन्टे माडेर चाहिँ के भन्छ त्यसलाई, बनमारा माडेर हालिदिने चलन अस्तिसम्म थियो जस्तो लाग्छ, तितेपाती माडेर हाल्ने होइन।
हजुर। बनमारा, बनमारा तितेपातीले पनि हुन्छ। हजुर हजुर।
अब अहिले चाहिँ के भन्छन् भने अब यस्तो सुगर प्रेसर जस्तो यो आयुर्वेदको औषधिहरूमा धेरै विश्वास नगर्नुहोस्, यसले गर्दाखेरि तपाईँलाई झन् क्रोनिक हुनसक्छ तपाईँको डिजिज भनेर चाहिँ डक्टरहरू नै त्यसो भन्छन्। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
यो जडीबुटीले चाहिँ साइड इफेक्ट गर्दैन। डक्टरहरूले पनि केही मात्र यही जडीबुटी मिसाउने त हो नि, किनभनेदेखि अलिकति अब त्यसमा चाहिँ केमिकल हुन्छ, यो चाहिँ नेचुरल जडीबुटी भयो। किनभनेदेखि हामीले आफैले काटेर काटकुट गरेर सुकाउने, हातले माट्ने भयो, यो चाहिँ नेचुरल।
ए डक्टरहरूले पनि त्यही रुखहरूबाटै केमिकल निकालेर
अब त्यहीबाटै क्या मिसाउँछ, अब सबैजना त्यही रुखबाट जराबाट त हो नि डक्टरले पनि मेडिसिन बनाउने हजुरको त। अनि अब के अरे उहाँहरूको चाहिँ अलिकति केमिकल हुन्छ, हाम्रो चाहिँ अब त्यो ल्यायो सुकायो दुःख हुन्छ सबै ऊ हुन्छन्, अब त्यस्तै त हो नि। नेचुरल जडीबुटी कुनै साइड इफेक्ट गर्दैन यसले चाहिँ। अब मेरो जुन ठाउँमा लगेर जजाउनुहोस् केही निस्किँदैन।
साइड इफेक्ट गर्दैन।
अहिलेसम्म यो सुगर प्रेसर पाइल्स किडनीको पत्थरी जाने, अनि यो अब हजुर किडनीको पत्थरी जाने, थाइरोइडको मोटोपन घट्ने, अब यो कोलेस्ट्रोलको हो सबै।
किडनीको पत्थरी पनि जान्छ?
यो चाहिँ अब हामी अलस्य जिउ भएको पनि फ्रेस हुन्छ, यो चाहिँ पिइदिनु पर्यो। तर यो पानीमा पिउने, पानी चाहिँ पिउन सक्नु पर्यो उहाँहरूले चाहिँ। अब यो त अब डक्टर दबाई चाहिँ यति पानीमा पनि खानुहुन्छ, घुटुक्को पार्ने।
घुटुक्क पार्ने होइन?
यसले चाहिँ अब यो चाहिँ 3 लिटर 4 लिटर पानी पिउन सक्नु पर्यो 4 घन्टामै, 1 घन्टामा 1 लिटर। अनि यो नसाहरू प्यारालाइज भएको मान्छेहरू पनि उठेर हिँड्नुहुन्छ, तर खान सक्नु पर्यो। पानीले हो यो हाम्रो शरीर पखाल्ने हो, यसले चाहिँ शरीरलाई नसा नसामा पखाल्ने, यसले पखालेरै पठाउने हो यो।
यो शरीरलाई डिटक्स गर्छ, कुनै त्यस्तो केमिकलहरू चाहिँ शरीरमा हार्मफुल केमिकलहरू यसले दिँदैन।
हजुर। दिँदैन, यसको केमिकल केही छैन। हजुरहरूले जहाँ गएर जजाउनु भए नि हुन्छ। यो मेरो यति वर्ष अब भइसक्यो, 30 वर्षै हुन लागिसक्यो। अब मेरो त यो मैले खोलेको त त्यति भनौँ न, बच्चादेखि नै मैले 13 वर्षको उमेरदेखि नै मेरो बुवाको पछि लागेर चाहिँ यो जडीबुटी मैले कलेक्सन सबै सिकेँ, हरेक गर्यो। मेरो गाउँ गाउँको बुढा आमा बाबाहरूलाई उपचार गर्यो, बच्चा बच्चीले उपचार गर्दा गर्दा म यसबाट यहाँसम्म आइपुगेँ, पास भएँ म अहिलेसम्म। तिम्रो जडीबुटी चाहिँ के हो, यस्तो यस्तो केमिकल हाल्ने, यसो मिसाउने, यस्तो निको भएन भन्नेसम्म त अहिलेसम्म
अहिलेसम्म कसैले नकारात्मक कमेन्ट गर्नुभएको छैन?
मलाई अहिलेसम्म केही पनि आएको छैन हजुर यस्तोमा चाहिँ। मलाई
अब अहिले त धेरै जस्तो मान्छेहरू यतातिर भन्दा बरु धामी झाँक्रीतिर सजिलो हुँदो रहेछ होइन भनेर धामी झाँक्रीतिर लागेका छन्, बरु त्यतातिर लाग्ने हो कि दिदी?
धामी झाँक्री त अब कहाँ धामी झाँक्री,
धामी झाँक्रीहरूले चाहिँ तपाईँको यस्तो मन तरेर यसो त्यो घाँसपात अलिकति दियो भने पनि निको हुँदो रहेछ। तपाईँले देखिरहनु भएको छ त आजकल कति धामी झाँक्रीहरू भाइरल भयो।
अब धामी झाँक्री त अब खोइ अहिलेसम्म गएको छैन भाइ, अहिलेसम्म त मैले धामी झाँक्रीमा माथि त होला अब कुनै कसैले
तपाईँले चाहिँ मन तर्नुहुन्छ कि नै औषधिहरू मन्त्र सन्तर के?
छैन है, मैले मन्त्र भनेको त थाहै छैन। म त्यस्तोमा चाहिँ छैन भाइ, म त्यस्तो मन्दिर सन्दर भनेको जानु चाहिँ होइन। डक्टर पनि कुनै कसैले त अब जरुरीले पनि नहोला होइन, झाँक्री नै चाहिएला, लामै चाहिएला होइन। कसैले अब लामा डक्टरले हुँदैन, कसैले अब डक्टरको उपचारले पनि हुँदैन, कसैले झाँक्रीले पनि हुँदैन, कसैले जडीबुटीले मात्रै हुन्छ, जडीबुटीले नभएर पनि कसैले झाँक्रीले मात्रै हुन्छ, लामाहरू लाउनै पर्यो। हरेक चाहिन्छ कि हामी मान्छे भनेको त एउटा ग्यारेन्टी छैन, अब कहाँ हुँदाखेरि कहाँ हुन्छ भनेर चाहिँ हुन्छ नि त, त्यही हो। हुन त अहिले धेरै जडीबुटीमै छ पछि मान्छे, जडीबुटीमै हो।
हाम्रो शरीरै निको हुने पखाल्ने भनेकै जडीबुटीले हो।
त्यही त म
जान्नुभयो भने पहिला पुर्खालीमा डाक्टर कहाँ थियो त हजुरको?
त्यही त अस्ति एक ठाउँमा गएको थिएँ कि म, यो टिबेटन जडीबुटीहरू पनि बेच्ने त थुप्रै हस्पिटलहरू नेपालमा रहेछ।
हजुर हजुर
अनि क्यान्सर निको हुन्छ, डायबिटिज होइन आदि इत्यादि सबै रोगहरू निको हुन्छ भनेर उहाँहरू भरोसा गरेर त्यतातिर जानुहुन्छ। तर नेपालकै स्थानीय जडीबुटीहरू यसरी तपाईँले प्रयोग गर्दाखेरि चाहिँ मान्छेहरू अलिक कमले मात्रै थाहा पाउनुहुन्छ होइन?
हजुर, कमले मात्रै थाहा पाउँछ, तर अहिले चाहिँ धेरैले त्यो जडीबुटीपट्टि लागेछ हजुरको त। अब टिबेटिन त झन् जडीबुटी धेरै विश्वास गर्छ, डक्टरहरूको उहाँले धामी झाँक्रीको विश्वास गर्नुहुन्न, टिबेटिनहरूले चाहिँ धेरै नै त्यो।
त्यही त।
अब हाम्रो भनौँ न नालन्दामा एउटा गुरु रिम्पोछे हुनुहुन्थ्यो, उहाँको सुगर प्रेसरले बित्न लाउनु भइसकेको थियो, सबै प्यारले जस्तो भएको। अनि उहाँले चाहिँ यही जडीबुटीले निकाउनु भयो, ठुलो रिम्पोछे चाहिँ उहाँ चाहिँ नालन्दाको इन्डियामा चाहिँ।
ए इन्डियामा।
हजुर
त्यही त, हिमाचलमा पनि थुप्रै हुनुहुँदो रहेछ क्या यस्तो टिबेटन जडीबुटीहरू बेच्ने होइन?
हजुर, ठुल्ठुलो गुरुहरू जडीबुटीलेमै हो।
अब
हजुर,
हाम्रो स्थानीय जडीबुटीलाई चाहिँ प्रवर्धन गर्नको लागि सरकारले केही सहयोग गर्दैन है?
सरकारले त कहाँ सहयोग गर्छ, बरु विदेशीले लान दिन्छ, हामीलाई लान दिँदैन। हामीले चाहिँ किनभने दुख बिमारी तपाईँ हामी जस्तै निको होस् भनेर चाहिँ हजुर यसरी मैले चाहिँ यो जडीबुटीहरू बटुलेर बनाउने हो भन्दाखेरि चाहिँ केलाई भन्ने, गरी खान मुस्किल छ हजुर। भाइ हेर्नुहोस्, केही गरेर खान सक्दैन हामीले।
गाह्रो छ नि, त्यही भएर त सबै लागिसक्यो।
किन हामी युवा युवती किन विदेशी धाउँछ? त्यही हो, यहीँ छ नि जडीबुटीको भण्डार छ, हाम्रै नेपालमा छ जडीबुटी, जहाँ जहाँ पनि जडीबुटी यसो कलेक्सन गर्नु, दुःख गर्नु, खानु नि, खाना दिनु नि सरकारले, खोइ खाना दिएको हो हामीलाई, खानै दिँदैन। अहिले यति गाह्रो छ हेर्नुहोस्, अर्का घरमा भाडा तिरेर बस्नुपर्छ, भाडा तिर्न पनि गाह्रो छ हामीलाई, जडीबुटी उठाउन दिँदैन, त्यस्तो छ यो नेपालको सिजन।
त्यही त, सरकारले नै बरु रिसर्च गरिदिएर, सरकारले नै बरु प्रमाणित गरिदिएर होइन, तपाईँहरूलाई आधिकारिक रूपमा जडीबुटी कलेक्सन गर्न दिने र औषधि बेच्न दिने गरिदियो भने त कति सजिलो हुन्थ्यो।
हजुर गरिदिया भए अनि कति सजिलो हुन्थ्यो यो। अब नेपालमै सरकारले, नेपालकै सरकारहरूले, हाम्रो सरकारहरूले ल चेलीबेटीहरूले गरी खाओस् न भनेर यसरी सबै दिएको भए त हामीले गर्ने थिएन त, हामीले चेलीबेटीहरूले काम पाउनु थिएन त। यहाँ चेलीबेटी होस्, युवा होस्, युवती होस् न, सबैजनाले पाउनु पऱ्यो नि, छोरा या छोरीले पनि काम पाउनु पर्यो, विदेशी किन जानुपर्छ? तर हामीलाई काम गर्न दिँदैन सरकारले, हेर्नुहोस्।
अब पहिला पहिला विदेशबाट पनि खुब आउँथ्यो तपाईँको अर्डर होइन? अहिले चाहिँ विदेशतिर कतिको चर्चा छ?
आउँछ। अहिले पनि कोरियामा पनि अस्ति 4-5 जना भाइ एकदम राम्रो भयो अरे, झन् पाइल्स चाहिँ निकै भयो अरे चट्टै।
पाइल्स निको भयो?
हजुर, अनि उहाँको श्रीमतीको पनि अहिले 15 दिन भयो अरे त्यो प्रेसरको खाइरहेको, प्रेसर पनि चट्ट भइरहेछ अरे। अहिले कोरियामा बोल्न नमिल्ने हो, नभए म पनि बोलिदिन्छु दिदी भन्थ्यो कोरियाबाट।
ए
उनीहरू कोरियामा चाहिँ उसले पसलै राख्ने भनिरहेछ।
ए पसलै राख्ने।
हजुर, तर त्यो जापान पनि पसल खोल्ने भनिरहेछ, अलिकति एउटा प्रमाण ऊ बनाइदिनु दिदी हामी भने, तर मैले दिँदैन, सक्दैन, मैले पनि बटुल्न सक्दैन। हामी चाहिँ यहाँ अरूले खुवाउँछु, तपाईँले ल्याएर बनाउनु मात्रै भनेको छ। बनाउनु पनि गाह्रो छ भाइ, किनभनेदेखि म एक्लै कता कता अब खट्नु पर्यो, महिलाहरूलाई पनि अराउनु पर्यो, बिचराहरू उनीहरूलाई पनि।
काम गर्ने पनि यहाँ सबै महिलाहरू नै हुनुहुन्छ होइन? महिला दिदीबहिनीहरू नै हुनुहुन्छ।
हजुर, महिलाहरूलाई अब उनीहरूलाई पनि त काम दिनु पर्यो नि त। मैले त माइदेवीले त जहाँ पनि बेरोजगारले रोजगार गरेको छ, महिलाहरूले दुःख पाएकोहरूले काम दिइरहेछ भाइ।
अब तपाईँको यो सुगरको बिरामीले 8 देखि 10 महिना सेवन गर्नुपर्ने, अनि बाथको नयाँ बिरामीले 8 महिनासम्म सेवन गर्नुपर्ने, कोलेस्ट्रोलको नयाँ बिरामीले 8 देखि 10 महिनासम्म सेवन गर्नुपर्ने रे होइन?
हजुर हजुर,
अब 8-10 महिना 18 महिनासम्म सेवन गर्नुपर्ने रहेछ ग्यास्ट्रिकको पुरानो बिरामीले। अनि अलिक बरु च्वाट्टै 1-2 दिन सेवन के भन्छ, 1-2 हप्ता सेवन गरेर गर्ने खालको औषधि पो खोज्छन् त मान्छेले होइन?
त्यहाँ त केमिकलले मात्रै गर्छ हजुरको त। केमिकलले त एकछिन हामीलाई अब फतरक फतरक दुख्यो नि, दुख्यो, अब स्वाट्ट खायो डक्टर त एकछिन पो निको हुन्छ त, उसले त अर्कै रोग निम्ताइरहेको हुन्छ। अब जडीबुटीले भनेको अलि बिस्तारै लाग्छ, जरैदेखि जान्छ, हेर्नुहोस्।
ए बिस्तारै।
हजुर, बिस्तारै लाग्छ, त्यही भएर मैले टाइमसम्म राख्छु। अब 1-2 वर्ष भएको सुगरहरू भएकोलाई 1-2 वर्ष भएकोलाई 8 महिना सेवन गर्ने, 20-30 वर्ष भएको पहिलेदेखि भइरहेकोले चाहिँ 4 वर्ष खाँदाखेरि निको भयो अरे सबैजनालाई।
4 वर्ष।
हजुर, धेरै जस्तो युकेमा जान्छ दबाई चाहिँ मेरो, धेरै चाहिँ डिमान्ड चाहिँ युकेमा जान्छ। युकेको हाम्रो भोपो लाउरेहरूले अति खानुहुन्छ यो चाहिँ सेवन गर्नु।
अस्ति त युकेबाट नै आउनु भएको थियो होइन यहाँ?
हजुर, युकेबाट पनि आउनुभएको थियो, उहाँ त निको भएर अहिले हिरोइन भएर बस्नु भएको छ, हिरोइन बुढाबुढी त धेरै राम्रो भएको छ उहाँको लागि त।
ए
अनि उहाँले त हो नि धेरैजनालाई सप्लाई गरिरहनु भएको छ, दबाईहरू पठाइरहनु भएको छ। तर मैले यो बनाउन चाहिँ भ्याउँदैन भाइ, किनभनेदेखि मेरो आर्थिक छैन, आर्थिक कमजोरी छ म। अब आर्थिक नभएपछि मैले कसरी कलेक्सन गर्ने? मान्छेले गाउँमा गयो भने वचन लाउँछ, त्यो उठाउन दिँदैन मलाई जडीबुटी। यता सुकेको गुराँसको फुल त टिप्न दिँदैन हजुरको त। भोलि पर्सि म कुन कुन सिजनमा आउँछ नि त्यो चिज उठाउँदै हिँड्छु। अब अहिले ऊ अर्को अब हर्रो बर्रो यस्तो भनौँ न, त्यस्तोहरू हिँड्नुपर्छ। अब कुन कुन सिजनमा दबाई पाउँछ त्यो त्यो सिजनमा जाने हो कि म। अनि त्यसो गर्दाखेरि मलाई उठाउन दिँदैन, आर्थिकले गरेर पनि मैले धेरै कलेक्सन गर्न सक्दैन कि। त्यही भएर तैपनि मैले कस्टमरहरूलाई दुःख दिएको छैन, रुवाएको छैन, टुटाएको छैन, बनाइरहेकै छु अहिलेसम्म त
ल, तपाईँको अब यो पुण्यको काम होइन, अझै अगाडि बढोस् होइन।
उहाँहरूलाई। हजुर
अब धेरैजनाले हेर्नुहुन्छ होला यो भिडियो होइन।
धन्यवाद हजुरलाई।
अब तपाईँहरूलाई राम्रो भएको छ नराम्रो भएको छ होइन, नराम्रो भएको छ भने पनि कमेन्ट गर्नु होला, राम्रो भएको छ भने पनि कमेन्ट गरिदिनु होला होइन।
हजुर हजुर।
अब दिदीको यो पुण्यको कामलाई सबैतिर फैलाउनको लागि तपाईँहरूले सहयोग पनि गरिदिनु होला। धन्यवाद दिदी यहाँलाई।
मायादेवी मोक्तानबाट चाहिँ अब हजुरहरूलाई कमी कमजोरी केही बोलिन नराम्रो नराम्रो के बोल्यो होला, मैले जडीबुटी कस्तो बनायो हजुरहरूले चाहिँ एकदम कमेन्ट गरिदिनु होला। हजुरहरूलाई अब हजुरहरूको इच्छा है, अब मेरो जडीबुटी चाहिँ अब राम्रो नराम्रो हजुरहरूले छुट्याउनुहोस्, मैले के बोल्नमा कमी गरेँ कि है त। ल हस्।
हस्, ल धन्यवाद। आज पनि यहाँ केही बिरामीहरू आउनु भएको छ होइन, यो औषधि सेवन गरिरहनु भएको।
अनि तरिकाहरू सबै यसै हुन्छ।
नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम बिन्दु तामाङ।
बिन्दु तामाङ।
हजुर,
हजुरलाई चाहिँ के भएको थियो र मञ्जुश्री आयुर्वेद सेवा केन्द्रबाट औषधि खाइरहनु भएको छ?
मलाई चाहिँ खासै त्यस्तो केही त थिएन। मैले चाहिँ मेरो चाहिँ बुवा बिरामी हुनुहुन्थ्यो होइन, सुगर प्रेसर अनि एकदम हड्डीहरू दुख्ने है, ज्यानहरू दुख्ने।
ए बुवाले?
हजुर, अनि मैले चाहिँ अनि उहाँको नम्बर चाहिँ मैले युट्युबबाट भेटाएँ, यहाँसम्म आएँ होइन। आएपछि चाहिँ उहाँ बुवालाई पनि मैले पठाइदिएको थिएँ यहाँबाट दबाई। अनि उहाँ चाहिँ अहिले गाउँमा हुनुहुन्छ, अनि टाढा भएर आउन सक्नु भएन,
कुन ठाउँ?
सिन्धुली।
ए हजुर।
अनि त्यसपछि अनि उहाँको सुगर प्रेसरहरू सबै सन्चो भयो होइन। अहिले फेरि दबाई थप्नको लागि पठाउनु भएको थियो होइन, अनि आएर अब लिएर जाने हो अहिले चाहिँ होइन दबाई चाहिँ। अनि तर एकदम राम्रो भएको छ, सुगर प्रेसरहरू चाहिँ एकदम हटेको छ उहाँहरूको चाहिँ।
बुवाले चाहिँ तपाईँलाई के भन्छ फोन गरेर राम्रो भएको छ अहिले भन्छ, तपाईँले यहाँदेखि पठाइदिनु भयो औषधि?
कल गर्नुभएको थियो। हजुर, मैले यहाँदेखिबाट अनि गाडीमा चाहिँ हालिदिएको थियो। अनि हजुर, योभन्दा त्यस्तै एक वर्ष अगाडिदेखि नैबाट खानुभएको, अनि एकदम राम्रो भएर चाहिँ अनि ठिक रहेछ दबाईले।
गाडीमा हालिदिनु भयो।
आमा बुवाहरू दुवैजनालाई सन्चो भयो त्यो दबाईले, सुगर प्रेसरहरू चाहिँ। अनि त्यसपछि अनि अहिले पनि फेरि मगाउनु भएको थियो, अनि त्यही भएर आज आएको थिएँ। अनि ठ्याक्कै इन्टरभ्यू पनि रहेछ आज।
इन्टरभ्यू पनि रहेछ। हामी ठ्याक्कै आइपुग्यो नि तपाईँहरूलाई गर्नको लागि।
हजुर
अनि यो औषधि चाहिँ तपाईँले अरू आफ्नो आफन्तहरूलाई पनि खानको लागि रेकमेन्ड गर्नु भएको छ कि होइन, तपाईँले लगेर कसैलाई दिनुभएको छ कि?
हजुर, मैले चाहिँ लगभग 6-7 जनालाई दिएको छु होइन यहाँबाट दबाई लगेर चाहिँ।
हजुर।
तर उहाँहरूबाट चाहिँ सबैजनाले नै दबाई चाहिँ एकदम राम्रो रहेछ, हाम्रो सुगर प्रेसरहरू पनि राम्रो भयो भनेर चाहिँ भन्नुभएको थियो होइन। तर उहाँहरूलाई मैले आज बोलाएको थियो, तर त उहाँहरू चाहिँ बिजी भएर आउन पाउनु भएन। मैले सबैजनालाई भनेको थिएँ
सुगर प्रेसरको मात्रै बिरामीलाई दिनुभएको छ कि त्यो बाहेक अरू केही बिरामीहरूलाई पनि दिनुभएको छ?
सुगर प्रेसर अनि त्यही पाठीघर सम्बन्धीको उनीहरूलाई चाहिँ एकदम सन्चो भएर चाहिँ अनि त्यो दबाई चाहिँ खाँदै पनि हुनुहुन्छ होइन, तर सकेपछि अब थप्नुपर्छ, तर एकदम राम्रो रहेछ भनेर चाहिँ भन्नुभएको थियो।
ए ए अँ
उहाँहरूले चाहिँ एकजनालाई भनेर लगेको दबाई चाहिँ उहाँहरूले परिवारले नै युज गरेर खानुहुँदो रहेछ होइन, सबैले चाहिँ ठिक्क भएको छ, राम्रो भएको छ भन्नुभएको थियो।
अँ ए ए ए भनेपछि अर्कोचोटि आउँदाखेरि उहाँहरूलाई पनि भेट्न पाइन्छ।
हजुर, अर्कोचोटि चाहिँ म जसरी भए नि उहाँहरूको समय चाहिँ अब मिलाउनु भनेर चाहिँ म ल्याउने छु यहाँसम्म चाहिँ।
हजुरको शुभ नाम?
मेरो भुइँसल लामा।
भुइँसन लामा।
हजुर,
के भएको थियो तपाईँले अनिखेरि यहाँको औषधि चाहिँ सेवन गरिरहनु भएको छ?
मलाई चाहिँ यो थाइरोइड थियो, थाइरोइडहरू अनि कोलेस्ट्रोल अनि यो चाहिँ एकदमै चक्कर लाग्ने यो उसले रहेछ, के भन्छ प्रेसरले रहेछ। अनि जब मैले यो औषधि लगेर खाएकोदेखि मलाई प्रेसरहरूको औषधि त्यति पहिला त मैले ऊ खाइरहेको थियो, मेडिसिनै खाइरहेको थियो यो सुगर र प्रेसरको। अहिले चाहिँ यो औषधि खाएकोदेखि मैले मेडिसिनलाई चाहिँ पछाडि राखेको छु। अहिले यही औषधि खाइरहेको छु, मलाई चाहिँ राम्रो भइरहेछ।
प्रेसर थियो तपाईँको?
प्रेसर थियो, मलाई पहिल्यैदेखि प्रेसर थियो। प्रेसर हाई।
कति कति वर्षदेखि प्रेसरको औषधि खाइरहनु भएको थियो?
लकडाउनको बेलामा बिरामी भएको बेलामा चाहिँ अनि त्यतिखेर चाहिँ मैले प्रेसरको औषधि खाएको थियो। अनि अहिले चाहिँ अब त्यो पनि खाने यो पनि खाने गर्दाखेरि चाहिँ अब कुन चाहिँले निको भयो कुन चाहिँले भएन भन्ने कुरो थाहा हुँदैन भनेर मैले चाहिँ त्यसलाई चाहिँ छोडेर यो चाहिँ खाइरहेको छु। अहिलेसम्मलाई चाहिँ राम्रो भइरहेछ।
अनि थाइरोइड
थाइरोइड पनि औषधि खाएको छैन, अहिले राम्रै भइरहेछ।
जचाउनु भएको छ कि छैन? यहाँको औषधि सेवन गरे पछाडि फेरि डक्टर कहाँ गएर चाहिँ जचाउनु भएको छ कि छैन?
मैले यहाँको औषधि खाएर हिजो अस्ति मात्रै जजाएको थियो, सबै ठिक छ, तपाईँलाई सबै राम्रो छ, रगतमा पनि राम्रो छ भनेर भन्नुभयो हिजो अस्ति।
प्रेसर पनि ठिक छ अरे अहिले?
प्रेसर पनि ठिक छ अरे, सुगर पनि थियो, सुगर पनि ठिक छ अरे।
सुगर पनि ठिक छ अरे?
हजुर, खाइरहेको छु। कहिलेकाहीँ चाहिँ अब काममा यसो हिँड्दाखेरि चाहिँ बिर्सिन्छ, अनि 3-4 दिन खाएन भने चाहिँ कहिलेकाहीँ चाहिँ अब के अरे चक्कर लाग्ला कि जस्तो हुन्छ, फेरि पकायो अनि त एक बोतल राख्यो, बेलुका बिहान खान्छु, दिउँसो खानालाई भ्याउँदिनँ। त्यति गर्दा पनि ठिकै छ, राम्रै छ।
अनि साइड इफेक्ट चाहिँ केही भएन तपाईँलाई यो खाँदाखेरि?
यसलाई केही पनि हुँदैन। अर्को मेडिसिन खाए पनि यो खाँदा पनि त्यस्तो जुत्ने, त्यस्तो औषधिले रियाक्सन गर्छ भन्छ नि, तर त्यस्तो चाहिँ छैन भएको, थाहा छैन मलाई।
ए, त्यस्तो रियाक्सन भएको थाहा छैन?
थाहा छैन।
कसरी थाहा पाउनु भयो त यहाँको यो जडीबुटी सेवा केन्द्रबारे?
अब जडीबुटी सेवा केन्द्रमा चाहिँ यस्तो नि, अब सबै साथीभाइहरूले बौद्धतिर पनि यो लगेर कोही कसैले चाहिँ पसलतिर पनि, आफ्नो पसलतिर पनि, होटलतिर पनि लगेर राखेको हुन्छ यो। अब म त धेरै वर्ष बौद्ध एरियामै बसेको मान्छे।
अच्छा।
अब साथीभाइ हामी चाहिँ एउटा कलाकारको नाताले पनि अब साथीभाइले लगेर खाएको औषधि के हुँदो रहेछ योले भनेर मैले सोधेको थिएँ कि एक दिन, तपाईँले पहिला लगेर खानुहोस् न, तपाईँलाई प्रेसर छ कि छैन भनेर भन्नुभयो कि। अनि मलाई प्रेसर पनि छ, मलाई चाहिँ थाइरोइड पनि छ भनेर भनेको। ल तपाईँको थाइरोइड र यो प्रेसर चाहिँ योले ठिक पार्छ है दिदी, हेर्नुहोस् त खाएर भनेर उहाँले, हाम्रो एकजना कलाकार हुनुहुन्छ, उहाँले मलाई दिएर पठाएको थियो अलिकति।
ए
अनि मैले पकाएर खाएँ। पकाएर खाएपछि अनि त्यसपछि चाहिँ अनि मैले यो औषधि चाहिँ यो ठाउँमा बनेको भनेर थाहा पाएपछि अनि डाइरेक्ट म यहाँ आएर अनि सरसल्लाह लिएर मैले यो खाएको थियो, यो औषधिले मलाई राम्रो भयो, मलाई अब यो औषधि चाहिँ लगेर खानु पर्यो भनेर मैले 4-5 वर्ष
भन्नुभयो। 4-5 वर्ष भइसक्यो खान थाल्नु भएको।
भइसक्यो मैले लगेको। अनि आफ्नो रोग निको हुनु परेको छ, अब धेरै थोरै त खर्च गरेर खानु परिहाल्यो नि, नत्र भने कि नखाएरै बस्नु पर्यो। होइन भने मेरो लागि चाहिँ एकदमै यो औषधिले राम्रो पनि गरेको छ, 2-4 पैसा भने त हामीले खर्च पनि गर्नु पर्यो नि त, दुःख छ नि त।
भनेपछि अहिलेसम्म तपाईँले कसैलाई यो औषधिले हानि गराएको चाहिँ थाहा छैन?
थाहा छैन, मैले नै
तपाईँलाई पनि व्यक्तिगत कुनै त्यस्तो हानि भएको छैन?
मलाई पनि भएको छैन। मैले यो औषधि लगेर मैले खाएर पहिला मलाई ठिक भयो कि भएन, यो औषधिले के के गर्दो रहेछ त भनेर मैले अनुभव गरेपछि मैले धमाधम मेरो नजिकको साथीहरूलाई चाहिँ जो मान्छेलाई मैले चाहिँ एकदमै यसको विश्वास गरेको चाहिँ सुगर के अरे प्रेसरलाई चाहिँ एकदमै अहिले हुइँ हुइँ भएर बस्यो भने 2 गिलास स्वाट्ट खाइदिएपछि मान्छे फ्रेस। यो चाहिँ एकदमै खाएर हेर्नु, जाँड रक्सी खाने मान्छेले पनि झन् बेलुका फिट्टान लागे पनि 2 गिलास चाहिँ बामे सरे पनि खाएर सुत्नु, भोलिपल्ट बिहान एकदम फ्रेस मान्छे, त्यस्तो ह्याङ हुँदैन भनेर
ए र ल कस्तो अचम्म रहेछ। ए ह्याङ भएको पनि जान्छ यसले?
जान्छ। यो चाहिँ एकदमै ग्यारेन्टी ठोकेर भन्न सक्छु।
हो र?
हजुर। अनि अर्को कुरोमा चाहिँ यो थाइरोइड र यो थाइरोइड, मेरो थाइरोइड थियो, जहिले पनि म खोकेर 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 बस्नुपर्ने। अनि त्यही भएर अहिले यो औषधि खाएपछि चाहिँ मैले त्यो थाइरोइडको औषधि यस्तोहरू चाहिँ खानु परेको छैन, त्यस्तो एलर्जी भएर खोकिराखे पनि छैन। अब चिसो लाग्ने बेलामा कहिलेकाहीँ रुगा खोकी लाग्ने बेलामा भन्ने कुरो त त्यो छुट्टै कुरा भयो। अनि मैले हिजो अस्ति मात्रै मैले फेरि अनुभव अर्को गरेँ मैले। जब 3-4 जना मान्छेहरू पोहोरको सालमा एउटा, अनि यसपालि चाहिँ तिनजनालाई डेङ्गु लागेको। डेङ्गु लागेपछि मान्छे लम्बा हुन त उहाँहरूले हस्पिटलमा खर्च गरेर आउनुभयो होला। अनि पछि डेङ्गुले चाहिँ मान्छे उठ्नु नसकेर खाना नरुचेर बसिरहेको साथीभाइलाई चाहिँ मैले यो सोलोतिरको शेर्पा भाइ एकजना, उहाँलाई पनि बोलाउनु पर्ने रहेछ, अब अर्को पालितिर बोलाउनु पर्ला। अनि उहाँले पनि अनुभव गर्नुभयो, दिदी यस्तो राम्रो रहेछ कि मलाई त यो त मलाई त एकदमै बल जोस जाँगर पो दियो त भनेर भन्यो।
ए।
मैले औषधि दिएको थियो। अनि के भएको भने त डेङ्गु लागेको रे। मेरो पालो एक जम्बु पकाएर लगेर दियो त्यसलाई, दिएको लु खाइहाल त भनेर मेरै अगाडि राखेर मैले त्यो ठुलो गिलासले 2 गिलास खाना लगायो। अनि फेरि बेलुका पनि सुत्ने बेलामा खानै भनेको हस् रे खाएको मान्छे रातो पिरो भएर हँ हँ गरेर बसिरहेको मान्छे। पर्सिपल्ट मैले फोन गर्यो, फोन गर्दा भाइ के छ भने त हजुर दिदी, दिदी हजुर नमस्कार भन्यो। ए आज त मेरो भाइको त स्वर त अर्को पो भयो भने त पछि त के कस्तो रहेछ है त्यो औषधिले भने त एकदम ठिक भयो दिदी, मलाई त राम्रो भयो भन्यो। हिजो अस्ति अर्को दुईजनालाई पनि डेङ्गुले एकदम उठ्नु नसकेर बसेको मान्छेहरूलाई उसले लगेर खुवाएछ, राम्रो भयो, हामीलाई यो औषधि चाहियो भनिरहेछ।
त्यो त डेङ्गुले त शिथिल पार्छ अरे होइन?
हजुर, खाना नरुच्ने त्यो कोरोना लागेको भन्दा बढी सताउँदो रहेछ त्यसले।
फेरि यसपालिको डेङ्गु चाहिँ अलिक डेन्जरस छ अरे भन्ने पनि सुन्नु।
हजुर
हस् दिदी, तपाईँलाई धन्यवाद दिन चाहेँ। Thank you.
हजुर, नमस्कार।
नमस्ते बहिनी, हजुरको शुभ नाम?
नमस्ते, मेरो मनिषा तामाङ।
मनिषा तामाङ।
हजुर
तपाईँ पनि यहाँ मञ्जुश्री जडीबुटी सेवा केन्द्रमा आइपुग्नु भएको रहेछ होइन?
हजुर,
तपाईँलाई चाहिँ के भएको र यहाँ आउनुभयो?
म पनि खाएको थियो। मेरो पनि त्यो हुन्छ नि आइमाईको त महिनावारीहरू गडबडी हुने त्योहरू सबै खोल्छ, राम्रो हुन्छ यो औषधिले चाहिँ। अनि अस्ति चाहिँ मैले यहाँबाट आएर 10 प्याकेट लगेको थियो कोठामा। मेरो बुढो चाहिँ प्यारालाइसिस भएको थियो।
तपाईँ प्यारालाइसिस भएको?
मेरो बुढा अचानक गाडी चलाउने मान्छे अचानक उता घरमा गएर आएर अचानक त्यस्तो हुनुभयो।
के गरी प्यारालाइसिस भएको?
अनि यहाँबाट प्यारालाइसिस भएको त भइसक्यो 4-5 महिना भइसक्यो।
कहिले प्यारालाइसिस भएको चाहिँ? 4-5 महिना?
अहिले चाहिँ अनि यहाँबाट औषधि लगेर अनि दिदीले कन्ट्याक्ट गर्नुभएको थियो। मेरो चाहिँ आफ्नै दिदी होइन, दिदी पर्ने। अनि कन्ट्याक्ट गर्नुभएको थियो, यस्तो यस्तो छ आउनु नि त लिन भनेर। म यहाँसम्म आयो, 10 प्याकेट उता लगेर खुवाएर 4 लिटरहरू दिनको 4 लिटर खुवाएर अनि 3-4 दिनमा त अलिक पहिलो सार्न ऊ भयो बुढो।
3-4 दिनमै पाइला सार्न थाल्नुभयो?
3-4 दिनमा हात त यस्तै थियो। अनि 2 दिनपछि त त्यो औषधि खाएर 2 दिनपछि त हात त हाम्रो जस्तै यसरी फुक्यो कि नि त मेरो बुढाको। अनि नत्र भने मान्छे त अब हिँड्नै नसक्ने, टोइलेटसम्म नि, टोइलेट पनि भित्रै गर्ने कि भित्रै गर्ने, दिसा अनि पिसाब सबै भित्रै गर्नुहुन्थ्यो उहाँले। अहिले चाहिँ त्यो औषधि खाएर धेरै राम्रो भएको छ मेरो बुढालाई।
अनि अहिले के हिँड्न नि थाल्नुभयो भने?
अहिले त हिँड्न पनि थाल्नु भएको छ। अलिक खुट्टा चाहिँ काम्ने, हात चाहिँ हाम्रो जस्तै फुक्यो। पहिला चाहिँ यस्तै थियो, यसरी नै खुम्चाएको थियो हात खुट्टाहरू पनि सबै यसरी बाङ्गो थियो। अहिले चाहिँ अलि लाठी टेकेर टोइलेटसम्म हिँड्न सक्नुहुन्छ, कौसीसम्म हिँड्न सक्नुहुन्छ, बाहिरतिर यस्तो करोबरो हिँड्न सक्नुहुन्छ।
औषधिले नै गर्दा हो त? यही औषधिले गर्दा हो त?
यही औषधिले हो त्यो दिदीले
अनि हस्पिटलमा पनि त देखाइरहनु भयो होला, हस्पिटलको पनि त औषधि खुवाइरहनु भयो होला।
औषधि, त्यो हस्पिटलको औषधि खानुभएको थियो। अनि त्यो हस्पिटलको औषधिले छुएन। अनि त्यो यहाँ पाटन हस्पिटलको औषधिले छुएन।
कुन हस्पिटल?
अनि त्यसपछि मैले यहाँबाट लगेर 3-4
कसरी थाहा पाउनुभयो त यहाँको बारेमा चाहिँ?
सबै युट्युबतिर देखाउनु भएको थियो। अनि मोबाइलमा हेरेर
आफैले खोजेर आएको? आफैले युट्युबमा खोजेको?
यहाँ युट्युबतिर खोजेर कहाँ रहेछ भनेर यसो अनि यहाँसम्म आएर 10 प्याकेट लगेर खुवाएर 3-4 दिनमा मेरो बुढा हिँड्न थाल्यो।
हिँड्न नै 3-4 दिनमा?
हिँड्न थाल्यो, राम्रो भएको छ अहिले त। पहिला त यत्तिकै हात पनि यत्तिकै भएको थियो, अहिले त राम्रो भएको छ।
साँच्चै भन्नुभयो नि तपाईँले?
साँच्चै नपत्याए तपाईँहरू हेर्न मसँग जान सक्नुहुन्छ।
कुन कुन ठाउँमा हुनुहुन्छ तपाईँको श्रीमान?
मेरो बुढा अहिले उता गोदावरीमा टौखेलमा।
ए टौखेलमा।
हजुर हजुर, भाडामा बस्छ हामी।
अहिले चाहिँ त्यहाँ बसिरहनु भएको छ।
अनि त्यही भएर म चाहिँ अब बुढो काम गर्न सक्दैन नि त, अनि म यताउता गरेर काम गर्नुपर्छ। मलाई रुन मन लाग्छ कि धेरै दुःख भएको छ मैले अहिले।
कति वर्ष हुनुभयो तपाईँ?
मैले 23 वर्ष लाग्यो।
बच्चा बच्ची नि छ तपाईँको?
मेरो सानो नानी छ।
छोरी छ। अब श्रीमानले काम गर्नु सक्नुहुन्न अहिले होइन त?
सक्दैन, त्यही भएर मलाई रुन मन लाग्छ।
ल एक दिन आउँला नि त मनिषा बहिनी तपाईँको घरमा है त, तपाईँको श्रीमानको कस्तो छ अवस्था हेरौँ होइन है।
हुन्छ,
ल thank you.
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम मनिका सिङतान।
मोनिका स्याङतान।
सिङतान, हजुर।
सिङतान? सिङतान र स्याङतान फरक हो क्या?
हजुर हो।
ए, यो मञ्जुश्री जडीबुटी सेवा केन्द्रबाट तपाईँले नै औषधि खाइरहनु भएको छ भन्ने सुने होइन, तपाईँलाई चाहिँ के भएको थियो, यो सेवा केन्द्रको बारेमा कसरी जानकारी पाउनुभयो होइन, अनि औषधि खाए पश्चात तपाईँलाई कस्तो भइरहेछ अहिले त्यो बताइदिनुहोस् न।
हजुर हजुर। मलाई चाहिँ खास गरी ग्यास्ट्रिक हो।
ग्यास्ट्रिक।
हजुर, म किनभने म धेरै व्रत पूजापाठ गर्थेँ, धेरै व्रत बस्दाखेरि चाहिँ मलाई धेरै ग्यास्ट्रिक भयो। मैले हस्पिटलको दबाईहरू खाएँ, तर त्यो दबाई खाँदाखेरि चाहिँ के हुन्छ, छिनभरमा निको हुने, त्यसपछि फेरि त्यस्तै बल्झिने भयो कि। त्यस्तो हुँदा हुँदाखेरि मलाई चाहिँ 3 चोटिसम्म मेरो यो शरीर नै पुरै सुन्नियो कि, गाह्रो।
ग्यास्ट्रिकले?
हजुर, ग्यास्ट्रिकको कारणले गर्दा। अनि मैले अनि एकजना कलाकारबाटै हो थाहा पाएँ, जुन मलाई चाहिँ त्यो दिदीले लिएर जानुभएको क्या उहाँसँग प्रोग्राममा। अनि उहाँले आज यहाँ मायादेवी मोक्तानको जीवनी कथा देखाउँदैछ नानी भनेर भन्नुभयो।
जीवन कथा?
हजुर, उहाँको जीवनी कथा। अनि मैले हजुर उहाँको।
ए जीवन कथा पनि बनाएको छ उहाँको?
अनि त्यसपछि त्यसो भए त उहाँ त धेरै चर्चित मान्छे रहेछ है दिदी भनेर मैले भनेँ।
ए
अनि उहाँ हो, उहाँको एउटा मञ्जुश्री भन्ने आयुर्वेदिक दबाई खाना छ, उहाँले अब यो दबाई कतिजनाले प्रयोग गर्नुहुन्छ, राम्रो भएको छ, युट्युबमा पनि छ, तिमीले चेक पनि गर्न सक्छौ भनेर भन्नुभयो मलाई मेरो त्यो दिदीले। अनि ठिकै छ त भनेर मैले अनि उहाँलाई नाम सोद्धाखेरि मायादेवी मोक्तान भनेर सर्च गर्नु भन्नुभयो। अनि मैले त्यही अनुसारले सर्च गर्दाखेरि चाहिँ उहाँको इन्टरभ्यूहरू मैले हेर्दै गएँ कि, अनि जुन अब यो दबाई खाएर अब निको भएकोहरूको पनि इन्टरभ्यू हेरेँ मैले होइन, मलाई चाहिँ खुसी लाग्यो, ओ किनभने मलाई हस्पिटलको दबाईले छोइरहेको थिएन नि त, यो पनि ट्राई गरौँ भनेर चाहिँ मैले ग्यास्ट्रिकको दबाई ट्राई गरेको।
ए अनि त्यस पछाडि तपाईँ यहाँ आउनुभयो फोन गरेर?
हजुर हो, हजुर
ए अनि ग्यास्ट्रिकको दबाई तपाईँले ट्राई गर्नुभयो, अनि कम भयो अहिले?
हजुर हो। अहिले त सर्लक्कै छैन, आनन्द छ मलाई म।
ग्यास्ट्रिक त फेरि राष्ट्रिय समस्या होइन त, नेपालको
हजुर हो, त्यो त हो।
राष्ट्रिय समस्या भन्छ नि त।
हजुर हो।
अनि केही त्यस्तो साइड इफेक्टहरू केही भयो नि त त्यो औषधि खाँदाखेरि? कसरी खानुभयो त्यो औषधि?
त्यो औषधि खाएर चाहिँ त्यस्तो साइड इफेक्ट केही पनि भएन मलाई चाहिँ होइन। हुन त अब कोही कोहीलाई चाहिँ के हुन्छ भने आफ्नो शरीर गुण हुन्छ है, फेरि कोही कोहीलाई चाहिँ अब त्यो ग्यास्ट्रिक अब धेरै नै गाह्रो भइरहेको छ भने चाहिँ फेरि कोही कोहीलाई चाहिँ डाइरिया पनि हुनसक्छ। तर त्यो डाइरिया भयो भनेर हामी आत्तिनु भएन है, आत्तिनु भएन। अब यो एक प्याकेट दबाई 4 भाग लाउने, अनि त्यसपछि एक दिन अगाडि मस्तले पानीमा भिजाएर राख्ने, 1 लिटर पानीमा। अनि फेरि भोलिपल्ट बिहान त्यो दबाई पकाउने 20देखि 25 या 30 मिनटसम्म पकाउने। अनि त्यसपछि फेरि त्यसमा 4 लिटर पानी सकेसम्म, अब अलि तितो कम खानेलाई 4 लिटर हुन्छ, अलि अब खान सक्नेलाई 3 लिटर त्यो पानी।
ए तितो हुन्छ त्यो दबाई?
हजुर तितो हुन्छ, किनभने हरेक थरी दबाई जडीबुटीहरू मिसाएकोले गर्दा त अलि तितो हुन्छ नि त। अनि त्यसपछि त्यसमा पानी मिसाउने, अनि बिहान 4 घन्टाभित्रमा त्यो हामीले 4 लिटर दबाई पानी र दबाई मिसाएको त्यो खाइसक्नुपर्छ। अनि त्यसपछि के हुन्छ भने हामी खाना अरुचि छ भने पनि खाना रुच्ने हुन्छ।
अरुचि छ भने पनि?
हजुर हो, त्यो ग्यास्ट्रिकको कारणले गर्दा हामीलाई खाना रुच्दैन नि त हो। त्यो त्यसपछि त्यो दबाई खान थालेपछि चाहिँ खाना पनि रुच्छ, राम्रो हुन्छ।
भनेपछि अहिले चाहिँ तपाईँलाई राम्रो भएको छ। त्यो जिउ सुन्निनेहरू पनि कम भयो त अनि?
हजुर एकदम। अहिले जिउ सुन्निने केही पनि छैन।
ए
म एक्कासी तर्सेँ कि म यस्तो मानौ न, मेरो हात खुट्टाहरू यत्रो यत्रो भयो, मलाई गाह्रो भयो कि जुन हुन्छ नि अब एकदम खुकुलो लुगा लाउँदा पनि एकदम टाइट हुन थाल्यो। मैले भने आमालाई, आमा म किन यस्तो भएँ, यस्तो मोटाएको त छैन म भनेर म भन्दाखेरि आमाले तर्सिनु भयो कि के भयो छोरी तिमीलाई भन्नु। तिन तिनचोटिसम्म भयो कि मलाई त्यस्तो चाहिँ, 3 चोटिको पाला म तर्सेँ। अनि मलाई एकजना त्यहाँको अब हुनुहुन्थ्यो बहिनी, अब उहाँ चाहिँ मेडिकल अब स्टुडेन्ट रहेछ, उहाँले भन्नुभयो दिदी तपाईँलाई त ग्यास्ट्रिक भएको होला, ग्यास्ट्रिकले यस्तो पनि हुन्छ भनेर। अनि मैले सोधेँ यस्तो पनि हुन्छ ग्यास्ट्रिकले नानी भन्दाखेरि हुन्छ दिदी, तपाईँ हस्पिटल जानु चेकअप गर्नु भन्दा मलाई डाइरेक्ट ग्यास्ट्रिक देखाइनु भयो।
ए
अनि तपाईँलाई त यो धेरै गाह्रो छ, दबाई खानु भन्नुभयो। यताउति दबाई हिसाब गर्दाखेरि लगभग मेरो त्यहाँ निस्क्यो 6-7 हजारै निस्क्यो होइन। अनि मलाई के सोचेँ भने मैले भने डाक्टर साहब मलाई हस्पिटलको दबाई लाग्दैन मेरो शरीरमा, अहिले होइन मलाई 15 वर्ष भइसक्यो यस्तो दबाई नलागेको, त्यही भएर म हतपत दबाई पनि खाँदैन थिएँ।
अनि त्यसपछि यही भनौँ न युट्युब मार्फत नै उहाँको मायादेवी मोक्तानज्यूको जुन अब मैले कन्ट्याक्ट नम्बर लिएँ। अनि त्यसपछि यहाँ आएँ, मैले मेरो समस्या उहाँलाई सुनाएँ होइन। उहाँले भन्नुभयो लानु भन्नुभयो। एक महिनाको जम्मा 4500 हो है।
एक महिना।
हजुर, एक महिनाको 4500 हुन्छ। त्यसमा पनि अब उहाँले खुसी भएर बोनसको रूपमा 2 प्याकेट चाहिँ फ्री दिनुहुन्छ।
ए, 2 प्याकेट फ्री।
हजुर, मलाई पनि 2 प्याकेट फ्री दिनुभयो। अनि मैले त्यही अनुसारले गर्दा चाहिँ खाएँ। अहिले मलाई एकदम राम्रो छ। न त मलाई अहिले ग्यास्ट्रिकको पिर छ होइन, न त यो शरीर सुन्निने त्यस्तो केही पनि छैन, एकदम राम्रो छ।
अब यो औषधि चाहिँ अरूलाई पनि खानको लागि रेकमेन्ड गर्नुहुन्छ तपाईँ?
हजुर एकदम। मेरो माइली ठुलो मम्मी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब जति धामी झाँक्री लाउँदा पनि होइन, हस्पिटल धाउँदा पनि केही असरै भएन कि। मैले उहाँलाई पनि भनेको छु, उहाँले भन्नुभएको छ म काठमाडौँ आउँछु नानी, अनि ठिक छ ल मलाई उहाँको मलाई के अरे लगिदिनु, म पनि उहाँको दबाई खाएर हेर्छु भन्नुभएको छ। अनि त्यसपछि मैले यस्तै कुरा गर्दै जाने क्रममा कतिपयले चाहिँ मलाई सोध्नुभयो कि, अनि जन्डिसको पाउँछ कि पाउँदैन पनि भन्नुभयो। मैले भने उहाँसँग जन्डिसको पनि छ, कतिजना अब मसँग पनि कन्ट्याक्ट हुनुभयो कि उहाँहरूले।
जन्डिसको त उहाँले निर्मूलै पार्छु भन्नुभएको छ होइन?
हजुर हो। अनि एकजनाले चाहिँ मलाई के भन्नुभयो, मलाई पाठेघर सम्बन्धी क्यान्सर भर्खर फैलिएको छ बहिनी, तिमीलाई अब यो हस्पिटलको दबाईहरूले मलाई धेरै नै अब साइड इफेक्ट गर्यो, आयुर्वेदिकको बारेमा के थाहा छ भने भन्नु न भनेर मलाई एकजना सिस्टरले भन्नुभएको थियो। उहाँ चाहिँ मैले हस्पिटलमै भेटेको है, मेरो त्यो हजुरआमाको आँखाको लागि जाँदाखेरि चाहिँ। अनि उहाँले मलाई त्यसै सोध्नुहुँदा चाहिँ मैले भने, मैले नि उहाँ मायादेवी मोक्तानज्यूको चाहिँ मैले नम्बरै दिएको थिएँ। अनि उहाँले पनि भन्नुभयो ल म गएँ, मैले दबाई पनि लिएर आएँ नानी, म खाँदैछु भनेर भन्नुभएको छ। अहिले चाहिँ उहाँ गाउँ जानुभएको छ। अहिले चाहिँ उहाँको भन्नुहुन्थ्यो मेरो गाउँमा त्यति नम्बर फोन लाग्दैन नानी, आएपछि चाहिँ म जानकारी दिन्छु है तपाईँलाई भनेर चाहिँ भन्नुभएको छ मलाई।
ए, कस्तो अलि आराम भएको छ कि कस्तो भएको छ अहिले
उहाँलाई चाहिँ पहिलाको हेरेर त निकै आराम भयो भन्नुहुन्थ्यो।
पहिलाको हेरिकन?
हजुर हजुर हो।
हस्, धन्यवाद यहाँलाई।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको शुभ नाम?
गङ्गा विश्वकर्मा हो मेरो नाम।
हजुर, तपाईँले चाहिँ यो मञ्जुश्री जडीबुटी सेवा केन्द्रबाट के औषधि खाइरहनु भएको छ अहिले?
मैले चाहिँ अब मलाई होइन यो पहिले थाहा उयो घाँटी टन्सिल भएको थियो होइन, सिन्धुलीमा हुँदा, अनि उहाँबाट मलाई रिफर गरेर यहाँ पठाइदियो।
हजुर।
उहाँ भएन, मलाई तुरुन्तै अपरेसन गर्नु भनेर भने होइन, यो टन्सिलको।
के को अपरेसन? टन्सिलको?
अनि तुरुन्तै अपरेसन गर्नु भनेर उहाँबाट यहाँ पठाइदियो। पठाएपछि म वीर हस्पिटल गएँ। वीर हस्पिटल गएर अनि अब तपाईँको तुरुन्तै अपरेसन गर्नुपर्छ, तपाईँको होइन भने राम्रो हुँदैन भन्नुभयो। अनि मलाई अपरेसनको डेट दिएर पठाउनु भयो। अनि अपरेसनको डेट दिएर पठाइसकेपछि अनि म आएँ। म आएपछि अनि यहाँ आएर अब म अपरेसन गरौँ कि नगरौँ भन्ने डर लाग्यो होइन मलाई। डर लागेपछि मैले अब अपरेसन गर्दिनँ भनेर भने। अनि यसो मोबाइलमा हेर्दाखेरि अनि यो मिडिया मार्फत यो थाहा पाएर मैले हजुर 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 यो जानकारी पाएर अनि म यो सुनेपछि अनि म यो खाएर हेर्छु भनेर अनि यो औषधि, यो दुईवटा औषधि अनि मैले खाइसकेपछि, यो दुईवटा औषधि खाएपछि मलाई राम्रो भयो होइन।
ए, मिडिया मार्फतै यो मञ्जुश्री जडीबुटी सेवा केन्द्रबारे जानकारी पाउनुभयो?
यो दुइटै यता र यताकै दुइटै मासु जोडिसकेको थियो होइन, त्यो जोडेर नै अपरेसन गर्नुपर्छ भनेर भनेको थियो। अनि भनेपछि अनि मैले त्यो त्यहाँ उता हस्पिटलमा म गइनँ। अनि नगएपछि अनि मैले यही औषधि खाएर हेरेर एक महिना खाएपछि मलाई राम्रो हुँदै गयो, राम्रो हुँदै गयो। त्यही पछि मैले खाँदै खाँदै गएपछि अनि अहिले धेरै राम्रो हुँदै गयो। अनि त्यसैले मैले अहिले 2 वर्ष भयो खाएको, राम्रो भइरह। अहिले हस्पिटल जानु परेको छैन मलाई। यस्तो हुने क्या, कहिले रातो हुने कहिले कालो हुने। अनि तँलाई हस्पिटलबाट त यो तुरुन्तै अपरेसन गरेन भने क्यान्सरै हुन्छ भनेको थियो होइन। त्यसो भनेपछि अनि मलाई एकदम डर लाग्यो। अनि त्यसैले अपरेसन गर्न पनि डर लाग्यो। हस्पिटलमा अपरेसन घाँटीको गरेपछि राम्रो हुँदैन भनेर भने, अनि बोली पनि आउँदैन भनेर भन्छन् होइन। अनि मैले अपरेसन गरिनँ। अनि त्यसैले यही औषधि खाएर मलाई अहिलेसम्म राम्रो भएको छ। अनि मेरो मम्मीलाई पनि फोक्सो अब क्यान्सरै हुन्छ पनि भनिरहेको थियो डक्टरले। अनि मेरो मम्मीलाई पनि फोक्सोको लागि यो एकदम राम्रो हो। अनि यो फोक्सो पनि मेरो मम्मीलाई अहिलेसम्म राम्रो भइरहेछ। मेरो मम्मीलाई किडनीमा पथरी पनि थियो, यो औषधिले गयो। मम्मीलाई पनि मैले नै लगेर दिएको, मम्मीलाई पनि राम्रो भइरहेछ, मम्मीलाई पनि मलाई पनि। अनि मलाई कोलेस्ट्रोल पनि छ है, कोलेस्ट्रोल पनि थियो मलाई।
तपाईँले चाहिँ दुई दुई
अनि त्यो माइग्रेन पनि थियो मलाई। हस्पिटलको औषधि लैजा भनेर मैले चेक गर्दा माइग्रेन पनि छ मलाई।
माइग्रेन पनि छ, तर मलाई यो औषधि खाइकन मलाई त्यस्तो नराम्रो केही भएको छैन, राम्रो भएको अहिले। माइग्रेन पनि एकदम राम्रो भएको अहिले, मलाई राम्रो भएको। अनि यो पाठेघर सम्बन्धीको लागि पनि राम्रो हो। त्यसको लागि मलाई धेरैवटा रोग छ क्या, अब मान्छे देख्नलाई हट्टाकट्टा होइन, रोग चाहिँ मलाई धेरैवटा छ। अनि यो औषधिले धेरै राम्रो गरेको छ मलाई।
अनि एउटै औषधिले त्यति धेरै काम गर्यो त, अनि विश्वासै गर्न गाह्रो भयो नि त।
यो अनि यो ग्यास्ट्रिकको लागि मैले अहिलेसम्म औषधि खाएको छैन, यो नै एकदम राम्रो भएको छ ग्यास्ट्रिकको लागि पनि।
ए
ग्यास्ट्रिक अल्सर, मेरो दाइलाई पनि ग्यास्ट्रिक अल्सर भएर कति 5-6 लाख लाएर अब खर्च गरेर निको भएन, दाइलाई पनि भएको। र मैले दाइलाई खाएर हेर्नु भनेर दाइलाई पनि खुवाइसकेँ। अनि एक क्रिस हस्पिटलमा दाइलाई लिएर आएर कति अपरेसनै गर्ने भनेर 4 ठाउँमा घाउ थियो आन्द्रामा। अनि अपरेसन गर्नु भनेर अब दाइहरू आउँदाखेरि यो औषधि लगेर खाएर हेर्नु दाइ, अनि अपरेसन गर्न आउनु एकचोटि चेक गर्न भनेर दाइलाई बोलाउँदाखेरि महिना दिनमा डक्टरले बोलाउँदाखेरि त घाउै रहन्छ, तिनटै घाउ रहेन दाइको यो औषधिले। अनि सुकाएछ घाउ, अनि अपरेसन गर्नु परेन दाइको।
ए घाउ पनि सुकायो?
घाउ पनि 3टा 4वटा घाउ थियो दाइको पेटमा आन्द्रामा।
अनि तपाईँको त्यो घाँटीमा अब त्यस्तो समस्या भइसक्यो, कालो रातो हुने भन्नुहुन्थ्यो, अब पछि फेरि बल्झिने हो कि?
खोइ अहिलेसम्म त बल्झेको छैन, जानु गएको छैन, गएको छैन, डक्टरको गएको छैन।
अहिले तपाईँ फलोअपको लागि फेरि डक्टर कहाँ चाहिँ जानुभएको छ कि नै? गएको छैन। अनि के त्यस्तो साइड इफेक्टहरू भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म भएको छैन।
भनेपछि तपाईँले चाहिँ धेरै राम्रो गर्यो त्यो औषधिले।
हजुर।
अरूलाई पनि खानको लागि रेकमेन्ड गर्नुहुन्छ त्यो औषधि?
अरूलाई पनि भन्छु म, 2-3 जनाले खाएर होइन राम्रो भएको पनि भनिरहनु भएको छ।
राम्रो भएको छ भने।
राम्रो भएको छ अरे।
अनि कति महँगो छ कि औषधि, के छ?
महँगो त अब ठिकै हो, अब हस्पिटलमा गयो भने एकैचोटि अब 5-6 हजार लाग्छ, यति बिल काट्ने बित्तिकै होइन। यो भनेको अब ठिकै हो, त्यस्तो महँगो त छैन।
हस्, thank you very much. नमस्ते दिदी, आराम हुनुहुन्छ?
नमस्ते। हजुर।
धेरै पछाडि भेट भयो त होइन तपाईँलाई?
हजुर,
अनि औषधि बनाइरहनु भएको छ, के हो यो तपाईँ?
यो औषधिको लागि हो।
होइन, के चिज हो यो चाहिँ? यस्तो छ होइन,
यो हर्रो बर्रो भन्ने यो हो।
हर्रो भनेको चाहिँ यो?
हजुर,
ए ए ए अनि औषधिहरू कति बनाइरहनु भएको छ आजकल?
बनाइरहेको छु।
बनाइरहनु भएको छ।
हजुर,
अनि पहिला त धेरै सुकाएको हुन्थ्यो नि त त्यो, धेरै थरी के के होइन?
धेरै थरी। अहिले अब जाडो महिनामा घाम नै लाग्दैन त्यति।
हजुर,
अब एक थरी सुकाउन नै लाग्छ एक हप्ता जति सुक्नु पर्यो राम्रोसँग। एक थरी अब सुकाइसक्यो अनि फेरि अर्को थरी।
तपाईँले नै औषधि खान थाल्नुभयो क्या आजकल त?
हजुर, म खाइरहेको छु।
खाइरहनु भएको छ?
हजुर, बनाउँदै अब खाइरहेको छु।
हेल्दी देखिनु भएको छ त, पहिला अलिक पातलो हुनुहुन्थ्यो जस्तो लाग्छ
हजुर,
होइन? अनि कति आउनुहुन्छ अहिले औषधि लिनको लागि मान्छेहरू?
आइरहनुहुन्छ।
आइरहनु भएको छ?
हजुर,
के के भन्नुहुन्छ औषधि लिन आउने मान्छेहरू?
औषधि लिन गर्नुहुन्न, राम्रो भइरहेछ भन्नुहुन्छ।
गाली गर्नुहुन्न तपाईँलाई सुटुक्क?
दिदी नहुँदाखेरि अब मै हुन्छु होइन, औषधि लिन आउनु हुँदाखेरि मलाई यसले अलिक यति कम भयो, अब फेरि लान्छु भन्नुहुन्छ।
अनि तपाईँले पनि आफन्तहरूलाई कसलाई खुवाइरहनु भएको थियो नि त यो औषधि, अहिले चाहिँ खुवाइरहनु भएको छ?
खुवाइरहेको छु। हजुर,
कस्तो भएको छ तपाईँको आफन्तहरूलाई चाहिँ?
आफन्तहरूलाई नि राम्रो भइरहेछ अहिले। कसैलाई निको भयो, निको भएर खाना अलिअलि खानुहुन्छ अहिले चियाको रूपमा, निको हुने भइसकेको भयो।
ए निको भइसकेपछि सायद नखाँदा पनि हुन्छ?
नखाँदा नि हुन्छ, तर बानी भयो अरे उहाँहरूलाई खाने, अनि अहिले चियाको रूपमा अलिअलि खानुहुन्छ।
ए चियाको साटो चाहिँ यो औषधि खानुहुन्छ।
हजुर।
तपाईँले यहाँ काम गर्न थाल्नु भएको त धेरै वर्ष भयो होइन?
हजुर, 10-11 वर्ष भयो।
मैले 10-11 वर्ष भयो?
हजुर।
ए अब त तपाईँ आफै औषधि बनाउनु जान्ने भइसक्नुभयो,
हजुर, बनाउन सक्छु।
बनाउनु सक्नुहुन्छ।
हजुर, बनाउन जडीबुटी चिन्छु, बनाउन सक्छु, तर खोज्न अब एकदम गाह्रो छ होइन।
अनि जडीबुटीहरू चाहिँ चिन्नुहुन्छ अब कुन कुन हो भने?
दिदीले जसरी जुटाउन धेरै गाह्रो हुन्छ।